नमस्कार, Conceptual cost classification of cost आज पढाउन गइरहेको छौँ। यसमा मेनली हामीले तिनवटा कस्टहरू याद गर्नुपर्छ। सुरुमा छ कुन cost? Variable cost. Variable cost चाहिँ के हुन्छ? Changeable according to output. आउटपुटको rate अनुसार भेरिएबल कस्ट चाहिँ के हुन्छ? भेरिएबल भन्नुको मतलब के हुनु? चेन्ज हुन सक्ने। सपोज एट the rate 10मा change गर्नु छ भने यसको 2000 युनिटको कति हुनसक्छ कस्ट? 2000 इन्टु 10, यो भयो आउटपुट कति हुन्छ? 20,000। त्यसै गरी अब एट the rate भन्नाले 10कै रेटले चेन्ज भयो कति हजार युनिट? 5000 युनिट। अब 5000 युनिटको कस्ट कति हुन्छ? 5000 इन्टु 10, यसको भयो 50,000। यसरी एउटै रेट तर आउटपुट चेन्ज भयो भने भेरिएबल कस्टहरू पनि के हुनसक्छ? चेन्ज हुन सक्छ। अर्को छ फिक्स्ड कस्ट। फिक्स्ड कस्ट भनेको कन्स्ट्यान्ट। यसको चाहिँ भनेको अब आउटपुट सपोज 2000 युनिट छ, अर्को 5000 युनिट, यो दुइटैको कस्ट के हुन्छ? सेम हुन्छ। 2000 युनिटको पनि 10,000 भयो भने यसको पनि के हुन्छ? 10,000 हुन्छ। फिक्स्ड कस्ट भनेको के हुँदैन? चेन्ज हुँदैन। अब अर्को छ थ्रीमा मेनली यो चाहिँ बुझ्नुपर्ने छ सेमी भेरिएबल कस्ट। सेमी भेरिएबलमा कस्टमा के हुन्छ? Variable cost plus fixed cost. यो दुईटा भेरिएबल कस्ट र फिक्स्ड कस्ट मिसेर के बनेको हुन्छ? Semi variable cost. र हामीले सेमी भेरिएबल कस्टबाट सपोज 10,000 दिएको छ, 10,000मा कति चाहिँ भेरिएबल कस्ट हो र कति चाहिँ फिक्स्ड कस्ट हो, यो हामीले छुट्याउन सक्नुपर्छ। यदि क्वेसनमा पर्सेन्टेजमा दियो भने 5% variable cost, 95% fixed cost भनेर दियो भने यो हामी सजिलै छुट्याउन सक्छौँ। अब 10,000को 5% भनेको कति भयो? 10,000को 5% भनेको 500 भने 10,000को 95% भनेको 9,500। यदि पर्सेन्टमा दिएको छ भने सजिलै छुट्याउन सकिन्छ र पर्सेन्टमा दिएको छैन भने यसलाई चाहिँ के गर्नुपर्छ हामीले छुट्याउन? अर्को छ एउटा सेग्रिगेसन भन्ने। यो सेग्रिगेसनको लागि हामीले के युज गर्छौँ? फर्मुला युज गर्छौँ। फर्मुला भनेको दुईवटा मेथडबाट हुन्छ, एउटा हाई लो पोइन्ट मेथड छ भने अर्को के छ? Least square method. हामी हाई लो पोइन्ट मेथडबाट के गर्छौँ? फर्मुलाहरू हेर्नेछौँ। हाई लो पोइन्ट मेथडमा सुरुमा हामीले के भेटाउनु पर्नेछ? VARIABLE variable cost per unit, यसलाई VCPU पनि भनिन्छ। बीबाट भेरिएबल कस्ट पर युनिट। यसको फर्मुला के हुन्छ? High cost minus low cost by High output minus low output. Variable cost per युनिटको formula high cost minus low cost हुन्छ भने by high output minus low output. अर्को त्यसै गरी के छ? Fixed cost. Fixed cost निकाल्नका लागि एउटा छ, फिक्स्ड कस्टलाई सर्ट फर्ममा एफसी भनिन्छ। एफसी हाई निकाल्नुपर्छ। बस हाईमा high cost minus high unit into VCPU गर्दा हुन्छ, अथवा एफसी लो गर्दाखेरि low cost minus low unit into VCPU। अथवा यो फर्मुला युज नगरेर अर्को फर्मुला पनि युज गर्न सकिन्छ। अर्को केसमा fixed cost equal to total cost minus VCPU into output. तर मेनली युज हुने फर्मुला नै के हो? यो हाई र लोबाट। हामीलाई धेरै जस्तो सजिलो हाई हुन्छ र हाई हामी धेरै जस्तो युज गर्ने गर्छौँ। र यति फिक्स्ड कस्ट र भेरिएबल कस्ट निकालिसकेपछि हामीले फाइनली के निकाल्न सक्छौँ? टोटल कस्ट निकाल्न सकिन्छ, जुनलाई टिसी भनेर पनि भनिन्छ। टोटल कस्टको फर्मुला चाहिँ के छ? VCPU into output total cost TC is equal to FC plus VCPU into output. Total कस्टलाई symbolically लेख्दाखेरि वाई पनि लेखिन्छ, एफसीलाई ए भनिन्छ, अर्को प्लस बी एक्स। यसमा वाई भनेको टोटल कस्ट, ए भनेको फिक्स्ड कस्ट र बी भनेको भेरिएबल कस्ट र लास्टमा छ एक्स, एक्स भनेको आउटपुट। यति के छ हाम्रो हाई लो पोइन्ट मेथडबाट गर्ने केही फर्मुला। यही फर्मुलासँग रिलेटेड एउटा क्वेसन हेर्नेछौँ। अब हामीलाई सुरुमा के निकाल्नु भनेको थियौँ अघि? Variable cost per unit VCPU। अब भिसिपियुको फर्मुला के थियो? High cost minus low cost by high unit minus low unit. अब यो क्वेसनमा हेर्दाखेरि हाई कस्ट भनेको कुन छ? टोटल कस्ट दिएको छ 2 लाख र अर्को 3 लाख, आउटपुट दिएको छ 50,000 र 60,000। 2 लाखभन्दा ठुलो कुन हो? 3 लाख। 3 लाख भनेको के हो? हाई कस्ट 4 5। अर्को लो कस्ट भनेको कति भयो? 2 लाख। अब हाई युनिट भनेको छ, हाई युनिट भनेको के छ? 60,000। लो युनिट भनेको कति छ? 50,000। अब 3 लाख माइनस 2 लाख गर्दाखेरि 1 लाख हो। 60 माइनस 50 गर्दा 10,000, काट्दाखेरि कति आउँछ? 10। भिसिपियुको रेट कति रहेछ? आरएस 10 रुपिज। अब यसपछि हामीले के निकाल्नुपर्छ? Now fixed cost. Fixed कस्टको formula के थियो? हाईबाट निकाल्दाखेरि High cost minus high unit into VCPU. High cost कति छ क्वेसनमा? 3 लाख माइनस हाई युनिट भनेको 60,000 इन्टु भिसिपियु कति आयो? RS 10। 3 लाखमा 60,000 इन्टु 10 गर्दा 6 लाख भयो, माइनस गर्दा माइनस कति आउँछ? 30,000। अब क्वेसनले भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट निकाल्नु भनेको छ। यदि तपाईहरुलाई क्वेसनमा थपिदियो find total cost of 500 unit, 500 युनिटको total cost निकाल्दा भनेर क्वेसनले दियो भने के हुन्छ? Then x अथवा आउटपुट क्वेसनमा कति दिएको छ? 500 युनिट। फर्मुला के थियो? Total cost is equal to fixed cost plus VCPU into output. Total cost नै Y equal to A plus BX equal to A भनेको हामीले यहाँ निकालेको छौँ फिक्स्ड कस्ट माइनस 3 लाख भयो प्लस B भनेको भिसिपियु 10 छ भने 500, आउटपुट कति दिएको छ क्वेसनमा? 500 युनिट, 500 होइन 50,000। अब यसलाई माइनस 3 लाख भइहाल्यो प्लस 500 इन्टु 10 गर्दाखेरि 500 इन्टु 10 गर्दा 5,000, माइनस गर्दा कति आउँछ? 2,95,000। यो सपोज मैले एक्जाम्पल मात्रै दिएको, यदि यति युनिटको टोटल कस्ट लेख्नु भनेर भनेको छ भने, तर कस्ट कहिले पनि केमा आउँदैन? नेगेटिभमा आउँदैन। त्यही भएर यदि यहाँ 500को ठाउँमा हामीले यदि 50,000 5 लाख गरेको एन्सर केमा आउन सक्छ? पोजिटिभमा। यो तपाईँहरूलाई जस्ट एउटा एक्जाम्पल देखाइदिएको र अझै यसको अझै लेन्थी एक्जाम्पल अर्को भिडियोमा हाल्नेछु। Thank you.